पुरानो छ पुल हैन, समस्या त धेरै छ नि। अब कोही बेला यो भाँचिन पनि सकिन्छ हैन, काठको पुल हो। हामीले चाहिँ सकेसम्म अब त्यो नयाँ पुल चाहिँ चाँडै बनिदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा थियो हैन। अब के हो, अब ठेकदारको कमी कमजोरी हो कि अब के हो त्यो त हामीलाई पनि थाहा भएन राम्रोसँग। अब सकेसम्म चाहिँ हाम्रो लागि चाहिँ छिटै पुल बनिदिएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो। एउटा मात्रै काठ मात्रै बाँकी बसेछ खोलाले लगेर, अनि पछि त्यसमा पनि महिलाहरू बच्चा बोकेर हिँड्ने गर्नुहुन्थ्यो अरे। अनि पछि फेरि अनि यो बनाइदिनु भएछ हैन, बनाइदिनु भएर यो दुईवटा भएको, नत्र भने त एउटा मात्रै उसमा पनि हिँड्ने गर्नुहुँदो रहेछ। मलाई चाहिँ डर लाग्थ्यो, तर यसो अब मुटु डर हुने मान्छेहरू चाहिँ हिँड्नु सक्नुहुने रहेछ कि। जोखिम त धेरै जोखिम छ नि। अब बार छैन हैन, दायाँ बायाँ बार भइदिएको भए त बारमा समाएर हिँड्न सकिने हुन्थ्यो। कसैलाई त यसो खोला देख्दा रिङ्गट लाग्ने नि हुन्छ नि त। त्यस्तो हुँदाखेरि अब झर्ने सम्भावना पनि धेरै हुन्छ, जोखिम त धेरै छ नि त। त्यताबाट त हिँड्नै सकिँदैन नि, यही पुलबाट हो हामी हिँड्नु पर्ने नै। यही पुल अब यो खोलामा भन्नुपर्दाखेरि यो तलदेखि लिएर यहीँ नै हो पुल भएकै हैन, अन्त पुलै छैन। अब यही पुलबाट हिँड्नुपर्ने समस्या हुन्छ। अनि मेरो यहाँ पारी एक्ले दमार भन्ने ठाउँ खेत पनि छ हैन, रोपाइँ जे गर्दा नि हामी यही पुलबाट हिँड्नुपर्ने अवस्था हुन्छ। समस्या भयो भने अस्ति एकचोटि अब यताबाट यता आएछ बस हैन, खोला यता, अनि त्यहाँबाट आइसकेपछि यो खोला धेरै ठुलो भयो, धेरै ठुलो भएपछि बस यतै रोकेर बस्यो, उता पारी तर्न सकेन।
यो पुल एउटा खोला एउटा तार्न बर्खामा तार्न पायो भने हाम्रो गाउँ जाने शाखा रोडलाई पनि सुविस्ता हुन्छ होइन। यहाँबाट अब काठमाडौँ जाने समूहहरू पनि चल्न सक्थ्यो होइन। उताबाट बाटो बिग्रिने यता चल्छ, उता यता बिग्रियो भने उताबाट चल्छ, सुविस्ता हुन्थ्यो भन्ने कुरो चाहिँ हाम्रो। यहाँबाट अब आमबास छिरेर चाहिँ गर्नै पर्ने बाध्यता थियो क्या हाम्रो। हामीलाई समस्या यही हो, अब हलगोहरू तार्न नसक्ने समस्या हुन्छ हामीलाई। अब ट्र्याक्टर अब लगाउनु पर्ने हुन्छ, पैसा नभएको बेलामा हामीलाई आबाद विवाद चाहिँ पर्छ होइन। यस्तो हो कि हामीलाई त अब यो खोला तार्न नसकेपछि अब खेत बाँझै रहने हुन्छ कुनैको होइन। अब 4-5 दिन एक हप्ता नै खोलाले रोक्यो भने हामीलाई समस्या नै हुन्छ कि। त्यही भएर हामी पनि अब यहाँ पुल अब यसपालि सामान्य गरिदिएको भए हामीलाई राम्रो हुन्छ भन्ने खुसी लागेको थियो। अब सामान्य गर्नु भएन, अब वैशाखमा सामान्य गर्छु भनेर भनेको थियो। अब वैशाखतिरबाट त धान छोडिदिनु हो, अब आगो मात्रै भन्यो, आगोबाट पनि नछोड्ने हो कि।